साथीहरू, थुक्पाको लागि चाहिँ नि यसरी हामीले सुँगुरको मासु फ्राई गर्दैछौँ। यो चाहिँ माथिबाट राखेर खाने आज चिसो चिसो मौसममा यसरी मिठो मिठो तातो तातो थुक्पा खाने योजना गरेको छौँ। ल, मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला के कसरी बनाउँछु भनेर है त साथीहरू। अब यहाँ चाहिँ नि पानी उमाल्दैछौँ। यो चाहिँ नि अब थुक्पाको लागि पानी उमाल्दैछौँ। के कस्तो गर्छु तपाईँहरूले हेर्दै गर्नुहोला है साथीहरू। ल, यसरी अब रातो भयो। अब यो चाहिँ नि थुक्पामा माथिबाट लगाएर खाने के साथीहरू। ल, आज हामी मुक्वान गर्दैछौँ, के कस्तो हुन्छ आफ्नो मन्तव्य दिनुहोला साथीहरू। यहाँ चाहिँ थुक्पा उम्रिँदैछ यसरी मजासँग। आज चिसो मौसममा हामीहरूले थुक्पा खाने प्रोग्राम बनाएको छौँ, सबैजना बसेर खाने। अब यहाँ चाहिँ नि थुक्पा माथि राखेर खानको लागि मटर छोले तयार हुँदैछ। यो मजासँग यसरी यो मटर छोले राखेर खाने। तपाईँहरू पनि खानुहुन्छ भने आउनुहोस् है साथीहरू। ल, अब थुक्पालाई यसरी हामीले म्यास गऱ्यौँ। अब यसलाई तातो पानीले, सरी चिसो पानीले मजासँग छल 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 खखाल्ने। यहाँ छोले पाक्दैछ, यहाँ छोले पाक्दैछ है साथीहरू।
धनियाँको गरौँ न अब
ल, हाम्रो छोले
यत्रो बत्ती बाल्दिउँ त
मजाले भयो।
मटर छोले तयार भइसकेको छ। हेलो, नमस्कार। मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हामी तिनजना भान्जीहरू र म यसो मिठो मिठो तातो तातो खानेकुराहरू खाएको भिडियो पस्किएको छु साथीहरू। यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
रेडी।
रेडी रेडी।
यो त काट्ने हो नि त, सुरुको क्लिप त काट्नु पऱ्यो नि होइन, काट्नु पऱ्यो।
नकाटे पनि केही फरक पर्दैन है।
जस गरेर अनि
स्वागत छ हजुरलाई।
मेरो आन्टीज्यूलाई, आन्टीलाई हाम्रो
स्वागत छ रहर दिदी आन्टीलाई। ल
रहर, मेरो रहरको
युट्युब च्यानल, आन्टीको युट्युब च्यानलमा आज
ल पहिला चेयर्स गरौँ,
चेस गरौँ।
हामी हो ल त
खोलौँ न क्यान टुक्को। ल चेयर्स चेयर्स।
आज रहर आन्टीको युट्युब च्यानलमा हामी
आज हामी आएको छौँ।
ल साथीहरू, आज मेरो रहरमा
मेरो आन्टीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
मेरो भान्जीहरूलाई सबैले देखाउन यसरी।
ओके, थुक्पा दामी दामी
ए थुक्पा
चिसो मौसम छ, त्यही भएर
कतिको मिठो छ चाखमा अब।
मिठै होला भन्ने
मेरो उही छ है, चोखै छ।
ल ल ल राखौँ।
हामीलाई लागिरहेछ।
चिसो चिसो मौसममा मिठो मिठो थुक्पा अलिकति।
थुक्पा वाउ,
भोक छ खाऊ।
ए अमिलो छ है।
Thank you.
Welcome है कान्छी।
ल चटपटे पनि छ, थुक्पा पनि छ।
आज जाडोमा
आज त हाम्रोमा त
जाडोमा
चाख है, चाख
डोले
ल
होला ल
खुर्सानी है,
है।
ल ल ल खुर्सानी पनि यहीँ खान्छु ल।
डोले हुन्छ,
हुन्छ,
हुन्छ माइजू खानु।
डोले खुर्सानी।
च्याक्क टोक्ने हो, काटेर बेस हुने थियो होइन।
ल रेडी, खाउँ है त।
रेडी,
रेडी, ओके,
ल खाए
खाम ल रेडी।
म त खाइसकेँ,
साथीहरू, जय हरि है, जय हरि।
खायौँ है हामी।
खायौँ भनेको एक ग्लास खाइसकेँ।
दामी हो खोर्सानी।
दामी भएछ है।
मिठो। त्यो पिरो पहिले पिरो रहेछ त।
खोर्सानी
खुर्सानी हालेको रहेछ त।
माइजू अलिकति
यहाँ हालेको सुकेको हालेको थियो होला हौ,
सुकेको हालेको हो न।
हुनसक्छ।
ए लगाएको, एउटा लगाएको त उमा चाहिँ दुइटा लाग्यो मासुमा चाहिँ।
ल गफ गरौँ अब, के छ मिठो मिठो गफ गर्दै खाउँ।
यस्तै यस्तै भ्युज हेर्नु, ए के अरे भिडियो हेर्नका लागि हजुरहरूले सेयर सब्सक्राइब चाहिँ लाइक गर्न नबिर्सिनु होला।
कमेन्ट पनि हान्नु होला नि फेरि।
कमेन्ट पनि लाइक पनि
मिठो मिठो कमेन्ट दिनु होला।
सेयर गरिदिनु होला।
अनि अब अर्को कुरा साथीहरू, यहाँ हाम्रो अर्को भान्जीको पनि छ युट्युब च्यानल, त्यो पनि हेरिदिनु होला।
यता
नाम भनिदिनु त नानी।
मेरो चाहिँ यहाँ नि यहाँमा
यानी याहोमा उहाँको छोरीको नाममा छ,
हजुर
हेरिदिनु होला।
तपाईँहरूले हेरिदिएर त्यसमा पनि
सब्सक्राइब बढाइदिनु।
लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला है साथीहरू।
हामी चाहिँ फेरि टिकटकमा छौँ है, फेरि
तिमी चलाउँदैनौ त,
टिकटकमा पनि हामीलाई फलो गरिदिनु होला।
अनि टिकटकको नाम पनि भन्नु पर्यो नि त भान्जी।
चाम्स 12 त्यस्तै टक्कै
अनि पुनमको भनिदेऊ।
मेरो त के पो छ, मलाई त थाहै हुँदैन।
तिम्रो त झन्डाको नाम मात्रै छ।
पुनम होला I think,
मेरो पुनम होला, त हेर्नुपर्छ नि टिकटक यहाँ गएर हेर्नु।
थाहा त।
मेरो त मितु राई छ।
सबैले फलो गरिदिएर लाइक कमेन्ट पनि गर्नु होला होइन माइजू।
फलो गरिदिनु होला।
होइन टुटु टुटु एकछिनमै हुन्छ टिकटकमा त, भ्युज पनि आइहाल्छ,
आइ पनि हाल्छ अलिअलि भ्युज।
आइहाल्छ
साथीहरू पनि मजैसँग छ।
छ
साह्रै माया मारेको युट्युबको साथीहरूले चाहिँ लाइक गर्न पनि छोड्नुहुन्छ।
है। त्यसरी माया मार्नु भएन है हाम्रो आन्टीलाई, माया गरिदिनु, सपोर्ट गरिदिनु होला।
मेरो त झन् अब त भ्यू चाहिँ आउनु सकिरहेको छ।
नुन लाग्यो
नानीको चाहिँ नि साथी सबै पुगिसकेको छ, अनि उहाँको मर्नु भएको
भ्युज
ऊ त मासु छ एकचोटि भुलुका फेरि तामा ऊ मासु छोरो मासु
छैन, वाच टाइम पुगेको छैन।
दामी भएछ।
मासु
यसो सिकाइदिनुहुन्छ भने सम्पर्क राख्नुहोस् है, कमेन्टमा भनिदिनु होला।
मलाई त त्यति राम्रो युट्युबको विषयमा चाहिँ भिडियो हेर्न मात्रै म जान्दछु।
म चाहिँ हेर्नु र लाइक मात्रै हान्ने हो, सब्सक्राइब हान्ने हो, अरू त्यति हो, अरू त आउँदैन।
हामीलाई पनि आउँदैन कि आउन त।
ठिक छ, नुन लाग्ला लागेन।
मैले चाहिँ नि कफी खाएको साथीहरू, कफी, फेरि यो विस्की नभन्नु होला है,
हामीले त फेरि यस्तो कोक
अन्त झुकिनु होला नि। हामी
फेरि बिहान
खायौँ,
चाहिँ कोक खान्छौँ,
बिहानै खानु भएछ भनेर चाहिँ होइन।
फेरि विस्की भन्नु होला, फेरि विस्की होइन, विस्की होइन।
आन्टीले खानु होला ल, सुप खानु होला हो।
चटपटे खाने भयो।
चटपटे
सुप पनि छ, ऊ पर
सुप छ है,
यो हुन्छ होला,
मासु छ,
मासु छ र
ऊ त पल्लोपट्टिको छ जस्तो लागिरहेको थोरै।
बोटमा होइन होला
यहाँ छ त,
हो र लाएर खानु
हो।
छ नि
ल
अघि खानुपर्छ नि त।
लाउनु लाउनु
लाउनु नानी, लाउनु लाउनु, आफू लाउनु न, चम्चाले लाउनु न त्यहाँनिर लाउनु।
माइजू लगाएर खानु न।
के भयो मलाई त भएन नि, मलाई नलाउनु।
मलाई भयो,
खाउ न कतिको मिठो छ।
मलाई त्यति धेरै मन पनि पर्दैन क्या, दुईवटा पनि नखाऊ।
आफूहरू खानु न।
एकचोटि लाए जस्तो मात्रै गर्नु पर्यो कान्छी,
नानी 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 उता भयो भयो।
भयो भयो
लाए जस्तो गर्नै पर्यो नि भयो भने
भयो। ल thank you so much है my darling. यो उता लगाइदेऊ, म त भयो मासु मलाई धेरै मन पर्दैन।
पुनः
क्यामेरामा पनि हेर्दै गर है, म यहाँ मेचाङहरू।
म त
उता पनि हेरौँ, उता पनि खाँदै गरौँ
ल एउटा चाहिँ हामीले खाली गऱ्यौँ अब।
आमा कसले हो अदुवा सँगै हालेछ एउटा, मलाई पर्यो।
हो र।
आलु हुन्छ पाएको त,
अदुवा परेछ
तर कस्तो मिठो।
वा
मैले होला नि सानो बनाएर काटेको एउटा चाहिँ सुप लाएर खाऊ न कान्छी।
चटपटे पनि होइन,
खोर्सानी
अर्ग्यानिक गाउँबाट आएको है यो चाहिँ हाम्रो माइजू।
खुर्सानी यहाँ थियो
ल धनकुटे
अनि छ मेरो
ऊ त मेरो पनि आएको छ नि नेपालबाट डब्बा
हो।
जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि
आइसक्यो आइसक्यो।
आइसक्यो।
माइजू, सुप खानु है,
लगाइदेऊ है।
सुप लाएर है।
मासु सुप लगाइदेऊ है बरु अलिकति।
लिनु
ऊ थुक्पाको खानु न माइजू।
नाइ थुक्पा त भयो।
यो आलु
आलु नै अलिकति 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 अलिकति।
आलु
Thank you.
अलिक खानु, अलिक खानु।
न न न न,
ल welcome.
तिमी खाऊ लगाएर।
छोले चाहिँ नि मिठो हुन्छ के।
चटपटे पनि खाँदै है।
छोले थुक्पा है साथीहरू, यो केराउ चना पनि हो,
मिठो छ है बिहान बिहानै।
चना
चना केराउ,
चना छैन,
चना त छ जस्तो लागेन।
छैन। धन्यवाद। केरा हो
मटर
ए केराउको रहेछ मटर, केराउ भन्दा के हो भन्दा फेरि मटर।
मटर। केरा त अलिक ठुलो हुन्छ है।
सानो,
ठुलो हुन्छ केरा,
त्यो मटर र केराउ एउटै होइन र?
दुई खालको हुन्छ नि केरा र।
मटर र के
तर गाउँमा त्यो केराउ र मटर त एउटा नि रेतो हुन्छ नि केराउ है।
तर हाम्रोतिर उता फल्ने चाहिँ ठुल्ठुलो हुन्छ क्या, हाम्रो इलामतिर फल्ने चाहिँ फेरि।
केराउ भनेको हरियो हुन्छ क्या। चुप लागेको मान्छे
क्यामेरामा पनि हेर्दै गर्नु है,
खाएको खाएको मात्रै नगरौँ है साथीहरू।
खाँदैछौँ धमाधम।
अन्त भएको होला नि है। म त बोल्दै खाएको छ, म त अनै नभएको रहेछ।
अहिले तपाईँलाई हेर्नु भयो नि,
हेरेर आउँछ।
हेर
हेर त पुनम,
अँ हुँदैछ। माइजूको अलिक देख्नु भएको छ रहेछ।
हो र?
अँ त्यसो अलिक देखिन्छ फेरि।
अर्को थियो त कसो दिएर
अरे
अँ अहिले चाहिँ
भयो। ओहो, मेन मान्छे छुट्नु भएन नि त
अलिकति अलिकति काट्यो हो।
अलिकति छेउकै
अलिकति मात्रै होला।
हो।
अझै ल
ल ल ल, चटपटे पनि खाऊ है कान्छी माइजू, मिठो छ
लु
चटपटे, ओसिन्छ
अलिकति भूमि
अहिले पुनः।
सक है सक, चिसो हुन्छ।
ल खाइसक्नु पर्छ है आज।
खाऊ खाऊ।
चटपटे मिठै भएको हो त।
अलिक त्यो गुलियो त्यो के अरे ऊ बनाएर हाल्नु पाएको भने दामी हुन्थ्यो नि।
के लाग्यो कलर?
कलर चाहिँ किन आउनु ल।
एक दिन पोर्क चटपटे बनाएर खानुपर्छ है। के अरे अस्ति खाएको के, अब कस्तो मिठो है।
अस्ति साह्रै मिठो थियो नि माइजू। कस्तो मिठो लागेको थियो नि, के गर्नु।
साह्रै मिठो नि, मलाई पनि साह्रै मिठो लागेको।
तर केही त होइन, चटपटे मात्रै मिक्स गरेको त नि, फ्राई यही मासु मिक्स गरिदिएको त हो नि त।
त्यस्तै मासु मिक्स गरेको रहेछ क्या।
त्यो भइहाल्यो।
त्यो त मिठो मिठो लागेको पनि भयो होला।
एक दिन
सङ्क्रान्तिमा चाहिँ माघे सङ्क्रान्तिमा चाहिँ मजाले खानुपर्छ माइजू रोटी बनाउनु त।
छुट्टी मिल्यो भने त हो है।
हेर्नुपर्छ अब छुट्टी
छुट्टी भए पो हुन्छ तिम्रो माइजूको फेरि।
अन्त नि छुट्टी मिल्नु पर्यो।
थुक्पा लाएर खाऊ न।
भयो
खानु नि
न।
लगाइदिएको कान्छी
खाउन यार,
फेरि खाऊ न हौ।
खाऊ माइजूलाई
खानु अलिकति
म त भयो, म थुक्पा खाने, ए थुक्पा खाने रे खाने।
चटपटे बेस्ट छ है। तिमीले बनाएको
भएन भाइ, भाइलाई पनि नत्र राखिदिनुपर्छ।
भाइ कतिखेर आउँछ आउँछ भरे आएर खाना खान्छ, जिम जान्छ।
अहिले
ठिकै छ। चटपटे पनि यसो बनाउँदै खानु,
खाने भने खाऊ त न। थुक्पा लाग्यो
ओसिन्छ क्या अहिले।
नखाने थुक्पा
खाऊ न।
चिसो पनि खाँदै गर।
यता पट्टिको लिनु पर्छ है। ऊ तिम्रो म यतापट्टि खानुलाई
यहाँ हाल नि त अलिकति।
थुक्पा खानु पुनः अलिकति
लु म खान्छु साह्रै भन्नु, सबैले भन लु त उसो त ड्युटीमा खान पाइहालिन्छ नि होइन।
खाऊ। दुईजनाले खाने हो क्या।
टन्टोरी मागेर खाने हो नि काममा त।
के म यहाँ लगाएर खाउँ कि यो चटपटे कान्छी?
कति मिठो मिठो हुन्छ, रोस्टहरू हुन्छ होला,
कान्छी यहाँ लगाएको चटपटे
दोष हुँदैन हाम्रो खानै खै के म त मन पर्दैन गोरा खाना त।
हात पुगेन क्या।
तपाईँ चाहिँ बानी हुनुभयो होला है।
चिकन नगेटहरू यताउति हुन्छ होला, बिन्सहरू होइन।
बिन्सहरू ससेस बिहान चाहिँ त्यस्तै ल ल खानु ल।
तिम्रो यहाँ खाउँ न हुन्छ।
ससेस त मिठो हुन्छ हौ।
बिहानको ब्रेकफास्ट।
म चटपटे खान्छु, उठाएर लिनु पर्यो। चटपटे पनि दामी भएको छ है।
काँक्रा लगाएको काँक्रा बुझ्ने
चटपटे
हो।
काँक्रा
ओ सरी है,
के हालेको त हरियो हरियो छ त।
धनियाँ
धनियाँ
ए मिठो छ हौ, नहाले पनि ल्याएको छ।
हुन्छ। नेक्स्ट टाइम खानु नि, के छ र,
काँक्रा के छ नि।
मैले त काँक्रा हाल्नै बिर्सेछु यार।
केही छैन।
कान्छी अलिकति सुप हालिदेऊ त, तिमीलाई अलिकति हाल्यो
नेक्स्ट टाइम छ त। भयो म बनाउँछु नि darling. Thank you so much. यो सुप लाग्यो सबै तिमी खाने
बो, म त्यति नै त्यो बो आमा
अब तिमी मन पराउँछ थुक्पा साह्रो दुई बहिनीले म पकाइदिने हो क्या।
हो र।
पनि हेर्नु
चटपटे मिठो छ है साथीहरू।
मैले त फेरि थपि पनि सकेँ।
काँक्रा मिसाउनु हुँदो रहेछ।
मैले पनि थपेँ नि त, चटपटे त बडा मिठो लाग्यो।
यसरी कसले खान्छ चटपटे थुक्पा? कसले खान्छ? हामी खान्छौँ,
यस्तो बनाएर को खान्छ?
हामी खान्छौँ।
आजको जाडो धपाउँदैछौँ हामीले।
परेन।
तर कति राम्रो मौसम छ नि माइजू हेर्नु त बाहिर।
यहाँबाट हेर्दा मात्रै राम्रो हो नि फेरि।
हो
बाहिर निस्किँदा जाडो होला फेरि।
बाहिर त फेरि कस्तो जाडो छ नि, घाम लागेको छ क्या साथीहरू। तर जति घाम लाग्यो त्यति नै चिसो हुन्छ कि युकेमा चाहिँ फेरि। खै कस्तो
हो नि,
गाई
त्यो जाडो मौसममा बाहिर निस्केर नेपालमा जस्तो घाम ताप्न चाहिँ नि आशै नगर।
सकिँदैन।
नेपालमा त छतमा बसेर सुन्तला खाँदै खाँदै।
सुन्तला खाँदै।
सुन्तला र बदाम
यहाँ त हामी त बाहिर निस्क्यो भने त मरिन्छ नि।
तर चिसो हिजो एकछिन हिँडेको त्यो क्यान्टरबरीमा यो हात त रातो है, हात गङ्ग्रेर
दामी छ,
मिठो लाग्यो।
दामी छ र पनि थप्यो।
वाउ मजा आयो,
सुप ठिक छ नि होइन?
दामी।
माइजूलाई सुप कतिको मिठो लाग्यो?
एकदम मिठो लाग्छ। म पनि यस्तो बनाएर खाइबस्छु नि
हामी पनि हाम्रो मम्मी कति महिना खानुहुन्छ।
फुर्सद भएको बेलामा।
छुट्टी भएको बेलामा त हो।
मिठो लाग्छ क्या सुप। सुप चाहिँ जेको पनि बनाएर खान्छौँ क्या हामी चाहिँ नि,
थुक्पा मात्रै दिएको पनि हुन्छ नि त।
भेजिटेबल जेको पनि।
रस जाडोमा पिउनु त मजा नि।
चटपटे दामी भएछ नि, लाएर खानु
मिठो भएको चटपटे,
अहिले यहाँ हामी यहाँ काँक्रा मिसाउनु खोज्दैछौँ क्या हामीले।
है।
काँक्रा अलिकति लाउन चाहिँ
त्यही पनि मिठो भएको चटपटे।
हुन्छ है,
काँक्रा नमिसाए पनि
दामी हो।
Yummy yummy.
Thank you so much दुईजनालाई।
म त खान्छु अझै,
खानु खानु, यहाँ पाउनु सबै
खानु खानु माइजू।
त्यहाँ पनि छ।
खाइसक्ने है आज।
म
यो भएको सबै खानुपर्छ।
ए त्यहाँ
सबै त सक्दैन। अब तिन कन्याहरूले सक।
आज साह्रै मजा लाग्यो है माइजूसँग खानु पाएर।
खानु खानु यहाँ चारजनाले खानुपर्छ।
ल
हजुरको यो है
हजुर मेरो यो, हजुर तपाईँको यो होइन, मिस भयो भने केही हुँदैन।
मिक्स होला हजुर।
जुठो नखाने फेरि कामलाई फेरि।
अब हामी चढ्छ या थर्छ यहाँ, हामी फेरि राई राई पऱ्यौँ कि राईको देउताले फेरि हामीहरू
थर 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 झाँक्री चरा झाँक्री
फेरि टाढाको साइनो पऱ्यो,
अँ
काम हुन्छ नो नो नो
अलिकति लाम
लगाइदेऊ न।
यति त सक्नुपर्छ है।
म त सक्दैन, अब भयो। तर यो मटर काँचो रहेछ नि मिसाको,
अँ काँचो रहेछ।
काँचो मिसाइदिएको
मिठो लाग्यो भाइ। म प्रायःले काँचो खाँदैन नि।
म त फेरि चटपटेमा ए हो
हो र, काँचो मिठो हुन्छ नि चटपटेमा त।
चना पनि मिसाउँछ नि, चना
चना चाहिँ भिजाएन रहेछ, भिजायो होइन।
यो चना भिजाउने बिर्सेछु।
चना पनि मिठो हुन्थ्यो।
छैन, अब नेक्स्ट टाइम खाउँला नि
एक दुई चाहिँ मुकबाङ अब तपाईँ र म कम्पिटिसन गर्नुपर्छ कति खाइसक्ने
राइस पनि राख्नुपर्छ नि।
है।
भरे।
होइन अहिले भरे त
नै एक दिन फुर्सदमा
ए एक दिन छुट्टीको दिन राख्ने क्या।
ल मेरो चाहिँ भरपूर्ण भयो।
म र
अब
त्यसमा चाहिँ म बनाइदिनु आउला फेरि।
बहिनीले खतरा गर्छ मोमो।
म गरिदिइहाल्छु नि।
बनाइदिन आउनु पर्ला नि भन्दा कुरा बुझ्नु नि, कस्तो कुरा नबुझ्या होला।
त्यही त, त्यही त, के है त्यहाँ किन आउनु खोज्दैछ भन्ने कुरा थाहै छैन।
बुझ्नु नि, बनाइदिनु भन्दा पनि बढी त फेरि होइन, त्यो कुरा नबुझ्या।
त्यही त। अनि
सब्जी निकाल्नु न ल।
न पनिसमेन्ट राख्ने नभए जे पनि
ल दुईजनाले खाने है यो चाहिँ।
राखेर बनाउनु है।
प्राइस पनि राख्नुपर्छ, पोलिस पनि राख्नुपर्छ, दुइटै राख्नुपर्छ।
अनि पनिसमेन्ट चाहिएन त।
तर माइजूलाई म जित्छु।
जित्छ होला।
हेरौँला हेरौँला चुरीफुरी खोजिनेसम्म भनेर
होइन होइन, अब तरुनी बरुनी जित्छ क्या।
हेरौँला हेरौँला।
माइजूले पनि जित्न सक्छ नि।
नन्दलाई त जित्ने मान्छे मै हो।
कस्तो
15वटा 15वटा ए 10 12वटा मोमो लगाएको घरै बनाएको
जित्यो।
2000 राखेको।
आन्टीको सपोर्टमा म खाइन सकेको, म आन्टी खाइदिन्छु, आन्टीले जितिहाल्छ नि। त्यसो गर्दा कस्तो होला
अन्त त क्यामेरा छँदैछ नि प्रुभ गर्ने फेरि।
होइन? सपोर्टमा खानु पाउँछ त नि, पाउँछ।
हुँदैन त्यो त जितेको नै भएन।
चिटिङ भयो नि होइन?
चिटिङ हुन्छ हुन्न।
सपोर्टमा म भयो।
सपोर्टमा भनेको चाहिँ दुईजना दुईजना चाहिँ मिल्छ है, दुईजना दुईजना गर्ने चाहिँ मिल्छ क्या। जस्तै आफू र म, पुनम र भूमि मिल्छ क्या, त्यसरी मिल्छ।
उसको त गर्नु पर्यो, त्यही भन्नु खोजेको हो।
मैले खाने छैन, भोक लागेको छ भने चाहिँ
हामी दुईजना मात्रै नगरेर क्या।
पुनम खानु सक्दैन त्यति धेरै, उसलाई त सपोर्टमा नराखे पनि हुन्छ,
मैले त्यही भन्नु खोजेँ। चटपटे त खाइयो, धरुवा सक्यो,
खानै सक्दैन साँच्चै यस्तोहरू त। म त कति खाइदिन्छु,
भूमि पहिले सतर्क भएको कि पुनमलाई राख्दिनँ भनेर।
हार्छ भनेर नि।
खाइदिनै सक्दैन। अनि
म सकिहाल्छु नि, तर म खासै
ऊ अलिक लजाएर यो गर्छ क्या, अलिक ऊ मान्छ
ल
त्यसो भए अङ्कल र म तिमीहरू दुईजना दिदीबहिनी,
ल ओके,
अङ्कल त झन्
कान्छी र साइली एक्चुली।
छेउछेउमा।
म खिचिदिने।
विनर त भइहालिन्छ नि, होइन र?
अनि हामीहरू अङ्कललाई पनि ल्याउनु पर्यो, रहर भेनालाई ल्याउनु पर्यो एक दिन।
परेन हाम्रो अङ्कल
रहर भेनालाई खोज्नुहुन्छ, रहर भेना आउनु मान्नुहुन्न।
मलाई अनुप अलिकति
सबैको बुढा त्यसै रहेछ है मेरो।
तर एउटा कुरा तपाईँहरूलाई एउटा कुरा भन्छ साथीहरू, उहाँ तिनजना चाहिँ नि दिदीबहिनी हो है, फेरि
अङ्कल र म सेम रहेछ।
हो नि फेरि
तपाईँहरू कन्फ्युज नहुनुहोस् है, साथी होइन
हामी चाहिँ
साइली काइली म कान्छी बिचमा अनि हाम्रो प्यारी आन्टी।
त्यस्तो है। यहाँनिर दिदीबहिनी हो,
छुट्टा छुट्टै देख्नुभयो कि एउटै अनुहारहरू दिदी बहिनी हो जस्तो देखिँदैछ कि होइन नि त।
छुट्टा छुट्टी देख्नुभयो कि साथी साथी जस्तो देख्नुभयो कि, तर
तर लुगा लगाइबाट थाहा पाउँछ अरे दिदी बहिनी भनेर
प्रायः साथी पनि भन्छ नि हामीलाई, फेरि मम्मी कहिले दिदी पनि भन्छ साथी।
तर हामीलाई त बाहिर हिँड्दाखेरि कि कसैले दिदी बहिनी नभन्ने, तिमी तिमी भन भन्।
साथी फेरि नचाहिने नि त हामीलाई साथी नै।
तर यस्तो नि त त्यति साह्रो ठ्याक्कै अनुहार पनि त मिल्दैन नि त।
है।
आँखा पिन्नु छ होइन, उसको मेरो आँखा मिल्दैन।
अनुहार त ठ्याक्कै कसैले मिल्छ जस्तो पनि लाग्दैन थियो। अनि नेपालमा हुँदा त साथी नै नचाहिने कि एकअर्कामा है।
सरी तिनवटा तिन उसको छ अनुहारको छ कि।
अनि उसको गोलो छ, मेरो च्याप्टो छ।
तर नानीको चाहिँ नि धेरै बुवासँग मिल्छ, बुवा जस्तो लाग्छ मलाई त।
हो, त्यही भएर लक्की भएको होला नि।
आफूको पनि छ बुवा जस्तै, तर मिल्दैन कि आफू चाहिँ कसो को जस्तो भयो, मम्मी जस्तो
मेरो त छैन होला, हाम्रो त
आमा आमा जस्तो छ नाकहरू चाहिँ आमा हाम्रो मम्मी।
हो है,
म बाउ जस्तो छु र बाबा जस्तो होइन होला, म त छैन होला हौ बाबा।
तर हल्का हल्का आउँछ
बाबाको ठुलो अनुहार परेछ नि त, त्यही भएर क्या।
भन्नाले कसो कसो गर्दा चाहिँ नि कि गोलो गोलो अनुहार के हो,
कता कता झलस्सै झलस्सै हेर्दाखेरि
लु एक एक चम्ची, एक एक चम्ची खाउँ न,
तर उहाँको त धेरै आउँछ बाबा।
लैजाऊ लैजाऊ लैजाऊ।
यति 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 क्या, सकौँ सकौँ क्या।
मैले खाऊँ न, सक्नुपर्छ अझ।
नै प्लिज नै राख्नु
म पनि धेरै भयो।
यो त
त ओसिन्छ क्या
ओसिन्छ माइजू
राख्दा त
नै
खाने यो लाडो खाने।
कस्तो टन्न
अँ
नहोला न यार, यो त भिडियोमा नगर्नु जबरजस्ती भयो नि त यो त।
भयो बाफ्रे। मलाई कस्तो लाग्छ क्या, के भन्छ त्यो खाएको देख्दा है मुखमा आमामामा कस्तो
गर्नुपर्छ।
कस्तो मजाले खान्छ भाइ, कसरी खाएको होला
खान्छ, कस्तो मजाले खान्छ।
सम्ममा खान्छ हो, त्यसरी चाहिँ खानु मजा आउँछ क्या।
अँ म त नखाने
हत्तेरी अट्नु पनि पर्यो नि त पेटमा।
ए खर्सानी
यति एक बल के अरे थुक्पा र यति अब चटपटे खाँदाखेरि उटुस पुटुस भइसक्यो
मन पर्दैन क्या।
अनि
यहाँ।
तर त मान्छे 1-2 केजीको यो गर्छ क्या, के भन्छ बङ्गुरको, म त्यो चाहिँ म खान सक्दिनँ।
बङ्गुरको मासु
सबै कसरी सकेर खान्छ,
मासु चाहिँ म सक्दिनँ, यस्तो चाहिँ त्यो चाहिँ म
अरू त सकिन्छ
सक्छु।
मेरो बहिनीहरूले पनि गर्छ,
हो
कति धेरै छ नि हाम्रो युट्युबमा बहिनीहरू गर्ने, फेरि जस्तोको तस्तै छ फेरि।
है। एक्सर्साइज होला नि खाएर।
विस मम्मी भन्ने बहिनी हुनुहुन्छ, रुबी मुक्वान भन्ने बहिनी हुनुहुन्छ। रुबी मुक्वान बहिनी त अझ 100K पुग्न पुग्न लागेको छ।
ओ my God.
अनि अर्को विस मम्मी कति पछि आउनु भएको बहिनीहरू मुक्वान गर्न थालेपछि कस्तो राम्रो डेली भ्लग छ, यो मुक्वान खुब चल्छ क्या
धेरै गर्छ
है।
मजाको।
जसले पनि हेर्छ के अरे खाएको चाहिँ
तर फेरि मलाई के यस्तो लाग्यो भाइ, यो युट्युबमा पनि के साथी भाइमा पनि खै के हो भाइ, मलाई त्यो रुबी बहिनीको पहिला भिडियो हेर्दा 96 पोइन्ट पनि कति पुगिसकेको थियो कि सब्सक्राइबर। आमा सब्सक्राइब पनि घट्दो रहेछ है।
अनसब्सक्राइब गरिदिन्छ नि, म रिसहरूले कोही त्यस्तो हुन्छ क्या।
खै म त के हो भाइ, अहिले त बहिनीको त छैन, के अरे 96 छैन भाइ अहिले त। कुन अस्ति हिजो मैले हेर्दा त नै भिडियो त हाल्नुहुन्छ नि
भिडियो हाल्नु छोड्नु भएर कि
सब्सक्राइब चाहिँ घटेको, अनसब्सक्राइब गरिदियो होला क्या।
बिचराले, सब्सक्राइब घटेको के 100K पुग्न पुग्न लागेको थियो कि उसको
unsubscribe गर्छ होला क्या।
ए निकै पो घटेछ त।
96 भन्दा पनि धेरै नै पुगेको जस्तो लाग्छ अहिले त।
तर
म त हिजो 94 हो कि 95 कति पो देखेँ, फेरि त्यो पुरानो भिडियो त होइन।
भिडियोहरू डिलिट गर भन्ने पनि जाँदो रहेछ।
के सब्सक्राइब अटोमेटिक जान्छ सब्सक्राइब हो र?
खै सब्सक्राइब त नजानु पर्ने हो भिडियो डिलिट गर्दा त।
त्यही त होइन होला।
को त्यसो भन्थ्यो कन्त मलाई
सब्सक्राइब भनेको त त्यो हामीले लाइक के अरे सब्सक्राइब गरेर त हामीले साथी बनाएको त्यो त रहिरहनु पर्ने नि होइन।
पर्ने त हो त।
तर यस्तो हुँदो रहेछ कि यहाँनिर चाहिँ अब त्यो युट्युबमा पनि ग्रुपिङमा ग्रुप बनाएर अनि ग्रुपमा एक अर्काको भिडियो हालिदिने, एक अर्काको भिडियो चलाइदिने, अनि त्यो लाइभहरूमा जाने यस्तो यस्तो होइन, त्यो प्रिमियरहरू जाने भयो भने चाहिँ साथी पनि धेरै हुँदो रहेछ कि होइन।
त उमाउँदै अनसब्सक्राइब गर्छ क्या।
अब त्यसमा अनि त्यसमा पहिला त मेरो पनि ग्रुपमा थियो।
म त लाइभ कहिले बस्दिनँ त, त्यही भएर
अनि कस्तो भयो भनेपछि अब आफूले पनि नभ्याउने अर्को भिडियो हेर्दिनलाई होइन, अनि फेरि त्यहाँबाट फेरि आफू मात्रै त्यो गएपछि त फाइदा हुँदैन नि त बिचरा, अनि धोका जस्तो हुन्छ।
हो त, कहाँ भ्याउँछ त, कहाँ हुन्छ त, हो त।
फेरि मेरो बानी के छ भने नि मलाई त्यो अलिकति सट्ट भिडियो हेरेर के अरे wow well done like very good यस्तो यस्तो भन्ने कमेन्ट दिन मन लाग्दैन कि मलाई पुरै हेर्न मन लाग्छ कि।
त पुरै हेर्नु पऱ्यो नि त, पुरै हेरेर त दिने हो लाइक कमेन्ट होइन।
तर अब चाहिँ मैले बुझिसकेको छु, मेरो टाइम छैन भनेपछि तपाईँहरूले पनि बुझ्नुहोस् है। मैले जुन भिडियोमा चाहिँ नि तपाईँहरूलाई छोटो खालको मात्रै कमेन्ट दिएपछि रहर दिदीले यो चाहिँ नि चलाइदिएको, मैले चलाइदिन्छु, तर यो मैले राम्रोसँग ध्यानसँग नहेरेको।
पुरै फुल भिडियो हेरेको भनेर बुझ्नु होला।
जस्तै कि अब मैले यो मोबाइलमा लगाइदिए, तपाईँको भिडियो लगाइदिएर म चाहिँ केही काम गरिरहेको, तपाईँको भिडियो राम्रोसँग नहेरेको भने तपाईँले बुझ्नुहोस्। तर म फुल भिडियो हेर्छु, तपाईँहरूको जति छ फुल भिडियो हेर्छु, तर मैले चाहिँ नि त्यो राम्रोसँग ध्यानसँग हेरेको चाहिँ होइन।
हो,
अन्त मेरो कमेन्ट अनुसार तपाईँहरूले थाहा पाउनुहुन्छ है, रहर दिदीले मेरो भिडियो हेरे कि हेरेन कि भनेर थाहा पाउनुहुन्छ।
त्यही भएर हाम्रो रहर आन्टीको पनि फुल हेरिदिनु होला।
त्यही भएर
फुल भिडियो हेरिदिनु होला।
म पछि पछि पनि भएको है, तपाईँहरूको पुरै हेर्न नपाएको पछि पछि भएको त्यही भएर हो। अनि कसैले भन्छ आ त्यो भिडियो कहाँ हेरेर बस्न सक्छ भनेर भन्छ कि बिचराहरूले मेहनत गरेर बनाएपछि त हेरिदिनु त पर्यो नि होइन र।
हो त नि, परेन, पऱ्यो नि त्यो त अवश्य।
हामीले जस्तो दुःख गरेर बनाएपछि उहाँहरूले दुःख गरेर बनाएको भिडियो हो नि त।
हो नि, हो नि।
अनि त्यस कारण त त्यसमै खुस छ भने चाहिँ it's okay भन्ने जस्तो लाग्छ कि।
अलिकति ठिक आयो, यति यति थियो माइजूको
ला मेरो आधा आयो,
भएको थियो, मैले यता सारेको नि अघि।
ए ला उसो भिडियो सबै लगायो होला है।
भयो भयो भयो, ठिक छ ठिक छ ठिक छ।
अहिले आयो।
भयो ठुक्क।
त्यही भएर हाम्रो रहर,
ला अघि त मेरो सबै आधा आयो होला।
म आउनु पर्दो रहेछ होला है।
मेरो रहर माइजूलाई चाहिँ सबैले सब्सक्राइब, त्यसपछि लाइक कमेन्ट गरेर
लाइक कमेन्ट
अब चाहिँ
भ्युज बढाइदिनु होला।
स्किप नगरी हेरिदिनु होला भिडियो।
स्किप नगरी नकाटी हेरिदिनु होला
ल मेरो भान्जी छोरीहरूको
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अरे।
ल अब सक्यो, अब बाई बाई गरौँ है देखि।
भन्दै आजलाई चाहिँ
ल हेर्नु यी हाम्रो प्लेट
सक्यो
ए मेरो त यस्तो
यस्तो सबै सकिसक्यो,
यहाँ त सक्यो,
भएको रहेछ कि
यहाँ पनि सक्यो, यो अलिकति
सक्यो,
यता पनि सकियो
खान सकेन।
सबै फिनिस भयो।
ल यति भन्दै अब
Thank you so much.
भन्दै आजलाई चाहिँ
तपाईँहरूसँग बिदा मागौँ।
हस्,
ल बाई बाई
बाई बाई।
हस् त, बाई बाई, सब्सक्राइब गरिदिनु होला माइजूलाई, बाई।
साथीहरू, फेरि भेटौँला।
शुभ दिन।
शुभ रहोस् दिन।
Thank you नानीहरूलाई पनि।
हस्, तपाईँलाई पनि thank you, तपाईँको भ्लगमा ल्याइदिनु भयो हामीलाई।
तपाईँको भ्लगमा हामीलाई लिएर चाहिँ यसरी चाहिँ मजा है गर्न पाउँदा ओहो आनन्द, कति
ओहो वाउ।
हेर हेर तिनजना दिदीबहिनीहरूको कराउँ यहाँनिर।
आनन्द, आउने यार फेरि कति आनन्द।